करमुक्त यो देश बनाउन कसैले खोजेको हो भने, कोही व्यक्तिले खोजेको हो वा कुनै राजनीतिक पार्टीले खोजेको हो वा कुनै परिवारले खोजेको हो वा कुनै सञ्चारकर्मीले खोजेको हो वा कुनै देशले चाहिँ यसो गर न करमुक्त देश नेपाललाई बनाऊ भन्ने हो भने यो पवित्र भावनाले हुँदै होइन। पवित्र भावनाले भएको कुरा हामी लिन्छौँ, अपवित्र कुरा लिँदैनौँ। त्यस कारणले गर्दा कर लाग्छ, लाग्ने कुरामा मात्र लाग्छ र त्यो नलाग्ने वस्तुमा कर लाग्दैन।
नलाग्ने वस्तुमा तपाईँहरूले कर नलगाइदिनुहोस् न मन्जु।
यो ढुक्क हुनुहोस्।
जनतालाई दुःख दिने काम कहिले पनि नगरिदिनु मन्जु, तपाईँलाई म हात जोडेर भन्छु।
गलत कुरालाई गलतै भन्छु। गलत केही गरिया छ भने म ठिक भन्दिनँ, गलत कहीँ केही गरिया छ भने रोक्नको निम्ति लाग्छु र देश र जनताप्रति समर्पित भएर लागेको हुनाले गर्दा यो देश र जनताप्रति जिम्मेवार छु, जिम्मेवार रहनेछु, जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नेछु र जसले आफ्नो जिम्मेवारी बिर्सेर अनि केही उल्टो बाटो हिँड्न खोजेकालाई पनि सुल्टो बाटोमा हिँडाउने तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो। तपाईँ पनि आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नु, म पनि आफ्नो ठाउँबाट जिम्मेवारी पुरा
तर मन्जु, हामी सबैले जिम्मेवारी पुरा गर्नुपर्छ।
गर्नुपर्छ।
तर सरकार करको भुमरीमा फस्यो, त्यहाँबाट तपाईँहरू उम्कन सक्नुहुन्छ?
सरकार कुनै पनि हालतमा करको भुमारीमा फँसेको छैन। एउटा कुरा के बुझ्नुपर्छ भने गलत बुझाइको पछाडि लाग्नु हुँदैन। कुनै एउटा गाउँपालिकामा कुनै वस्तुमा नलाग्नु पर्ने कर लागेको छ भने त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यू केपी ओलीजी भए बापत लागेको हो भने त्यो
फिर्ता हुन्छ त्यो कर।
गलत बुझाइ त्याग्दिन भन्छु। गलत भएको छ भने फिर्ता हुन्छ। र अहिले राजनीतिक रूपमा भन्ने हो भने त हामी बहुदलीय प्रणालीमा छौँ। हामी यो संविधान सबैले स्वीकारेका हौँ। संविधान त गरिएको कुरा, संविधान त गरेको सरकारको कुरा, चाहे केन्द्रीय सरकार, चाहे प्रादेशिक सरकार, चाहे स्थानीय तह, आफ्नो ठाउँबाट जिम्मेवारी लिन्छौँ। जिम्मेवारी विमुख हुँदैनौँ, गलत गर्दैनौँ, गलत गर्न दिन्नौँ। केही गलत कहीँ भएको छ भने त्यसलाई सच्याउँछौँ, सच्याउन लगाउँछौँ। तर सच्याउनु नपर्ने कुरा जबरजस्ती सच्याउनुहोस्। जुन अधिकार क्षेत्रभित्र हो, अधिकारको सीमाभित्र हो, अधिकार क्षेत्र र अधिकारको सीमाभित्र रहेर गरिएका जायज कुरालाई नाजायज हामी भन्दैनौँ।
तर जनताको प्रश्न तपाईँहरूमाथि उब्जिएको छ, खडा भएको छ र जनताले भनेका छन् सरकार असफल भयो, काम गर्न सकेन।
जनताले जिताएर आएका हौँ, 5 वर्षको लागि जिताएर आएका छौँ। 5 वर्षपछि फेरि जनताको बिचमा परीक्षामा ओर्लिन्छौँ। 6 महिना सरकार बन्या छैन अनि जनताबाट अहिले तलै सरकारमा होइन तलै बस्नुहोस् भनेर बसाएकालाई पेटमा जतिसुकै ऐठन भए पनि 5 वर्ष त कुर्नै पर्छ। र बहुदलीय प्रणाली भएको कारणले हरेक कुराको जिम्मेवारी र जवाबदेही, राम्रो कुराको पनि जिम्मेवारी र जवाबदेही। केही गलत भएको छ भने पिठु फर्काएर भाग्दैनौँ, जिम्मेवारी र जवाबदेही लिन्छौँ। अहिले प्रतिपक्षमा रहने मित्रहरूलाई आत्तिने बेला भएको छैन। 5 वर्ष कुर्नुहोस्, परीक्षामा तपाईँ हामी जनताको बिचमा जाउँला। तपाईँलाई त्यतिखेर सरकारमा पठाउने जनता भयो भने हामी फेरि कुरौँला, होइन भने अहिले जनताले हामीलाई पठाएको छ, हामी देश निर्माण गर्छौँ, सेवा प्रवाह दिन्छौँ, विकास गर्छौँ, सहयोग गर्नुहोस् र सरकारलाई।
जनताले मलाई के भनेका छन्, लालबाबु पण्डित राम्रो काम गर्ने मान्छे हो ऋषि धमलाजी, पहिलोपटक मन्त्री हुँदाखेरि उहाँले यति राम्रो काम गर्नु सामान्य प्रशासन मन्त्रालयमा बसेर, तर पछिल्लो समय उहाँ भाषण मात्रै गर्नुहुन्छ, काम गर्नुहुन्न, कुरा मात्रै गर्नुहुन्छ, एक्सन गर्नुहुन्न भनेर भन्छन् नि त मान्छे। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
ऋषिजी, आज तपाईँसँग कति समयपछि म टेलिभिजनमा छु, तपाईँ आफैले बताइदिन सक्नुहुन्छ। म काममा व्यस्त छु, विभिन्न विधेयक तयारीमा लागेको छु, विभिन्न समस्यालाई समाधान गर्नको निम्ति विभिन्न प्रस्तावहरू लिएर, विभिन्न प्रस्तावहरू क्याबिनेटमा छन्, विधेयकहरू अब संसदमा जाँदैछन्, त्यसमा लागिरहेको छु। ठाउँ ठाउँमा उत्पन्न भएका सानादेखि ठुला समस्या दैनिकी समाधान गरिरहेको छु। त्यसकारण मैले नगर्ने कुरा कहिल्यै बोल्दिनँ र गर्ने कुरा लुकाउँदिनँ र अनिवार्य गर्नुपर्ने काम अनिवार्य रूपमा गर्छु। अझै पुरा मूल्याङ्कन गर्ने बेला भएको छैन, दिन आउँदैछ मूल्याङ्कन गर्ने। त्यो बेला ऋषिजीले भन्नुहोला, मैले त आश गरेका थिएन, तर अब विश्वास गरेँ। त्यस कारणले गर्दा कुनै पनि समस्यादेखि कुनै पनि दिन रात भागेर हिँड्दिनँ। मैले त सधैँ भन्ने गरेको छु, समस्यादेखि भागेर समाधान कहिल्यै हुँदैन र मागेर मुलुक कहिल्यै समृद्ध हुँदैन।
तर जनताको एउटा प्रश्न तपाईँतिर छ, आज तपाईँले घोषणा गरिदिनुहोस्, अब करको दायरा हामी केही समयको लागि अथवा कर उठान प्रक्रिया अवरुद्ध गरिदिन्छौँ, रोकिदिन्छौँ, बन्द गरिदिन्छौँ भनेर भनिदिनुहोस् न। यो त सबैको माग हो नि भन्छु,
यो गलत कुरा
केही समयको लागि, किनभने अन्यलमा परे जनता, अब समाधान गर्नु पर्यो।
एक दिन पनि उठाउनु पर्ने कर उठाउन बन्द गरिँदैन।
एक हप्ताको लागि बन्द गर्न सकिँदैन भन्छु।
त्यो एक दिन
स्थानीय तहमा मैले भनेको भन्छु, स्थानीय तहमा
स्थानीय तहमा पनि उठाउनु पर्ने एक दिन पनि बन्द हुँदैन।
अनि गलत गरिरहेछन् भने तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ त, कसरी एक्सन लिनुहुन्छ त?
तर गलत कहीँ भएको छ भने एक दिन पनि आजलाई उठाइहालोस्, भोलिदेखि बन्द गरौँला भनेर भन्ने छैन। किन भन्दाखेरि एक हप्तालाई कर उठाउन बन्द, एक हप्तापछि एक महिनालाई बन्द, फेरि अलि दिनपछि एक वर्षलाई बन्द, अनि एक छाक त अनसन बस्नुहोला, एक दिन अनसन बस्नुहोला। हाम्रो चाडपर्वहरू कुनै कुनै 3-3 दिन अनसन बस्नेछन्। कोही कोहीलाई लाग्छ दिमागमा, म त एक महिनै अनसन बस्छु। कोहीलाई लाग्छ म त पानी खाएर अनसन बस्छु। कोहीलाई लाग्छ पानी नखाइकन अनसन बस्छु। त्यो आत्मघाती बाटोमा मुलुक हिँड्दैन। त्यो बाटोमा म मुलुकलाई हिँड्न दिने वा स्थानीय तहलाई हिँड्न दिने कामको पछाडि म लाग्दिनँ।
तर दोहोरो तेह्रो कर प्रणाली त आत्मघाती हो नि मान्छे।
यसैले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूसहित हामी बसेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूको नेतृत्वमा उद्योगी व्यवसायी, निजी क्षेत्र र सरकारी क्षेत्र, अर्थ मन्त्रालयदेखि लिएर सम्बन्धित मन्त्रालयहरूको एउटा टिम बनिसकेको छ। 15 दिनको निम्ति अध्ययन प्रतिवेदन पेश गर्न समय दिएको छ र त्यो टिमले सिफारिस गर्छ। कहीँ केही गलत भएको छ भने सिफारिस गर्छ। त्यो सिफारिसको आधारलाई लिएर आवश्यक कुरा मन्त्री परिषदले निर्णय गर्छ। होइन चल्ते चलाते बाटो बाटै चाहिँ निर्णय ठोक्ने हिजोको यो निरङ्कुश बेला जस्तो अहिले छैन। देशमा राजतन्त्र पनि छैन कि महाराजले हुकुम बक्स्यो त्यस कारणले आजदेखि लागू, त्यस्तो हुँदैन।
तर आज तपाईँ प्रधानमन्त्रीले जे भने त्यही मान्नुपर्ने अवस्थामा हुनुहुन्छ नि। प्रधानमन्त्रीको निर्देशनलाई तपाईँले मान्नुपर्छ, केपी शर्मा ओलीको निर्देशनलाई त।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान संसदीय प्रणाली भनेकै प्रधानमन्त्रीय प्रणाली हो। त्यसका हरेक विषयवस्तु सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा कतिपय क्याबिनेट र कतिपय क्याबिनेट भन्दा बाहिर पनि छलफल हुन्छ, निष्कर्ष निक्लिन्छ। त्यस कारणले देशमा संसदीय प्रणाली हुने, तर प्रधानमन्त्री चाहिँ र प्रधानमन्त्री सहितको क्याबिनेटको निर्णय म त मान्दिनँ भनेर कसैले भन्न सक्छ?
त्यसो भए प्रधानमन्त्रीले जे भनेको छ मन्त्रीले त्यही मान्नुपर्छ, गर्नुपर्छ, निर्देशनलाई कार्यान्वयन गर्नुपर्छ।
देशको संविधान, देशको ऐन कानुन र सबभन्दा माथिल्लो कार्यकारी निकाय मन्त्री परिषद हो र मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्रीज्यूले गर्ने हुने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले पनि गलत बोल्नुहुन्न, गलत गर्नुहुन्न, गलत निर्णयमा पुग्नु हुँदैन, पुग्नु भएको छैन। त्यस कारणले अनि मन्त्री चाहिँ उल्टो उल्टो हिँड्नुपर्ने, उल्टो उल्टो गर्नुपर्ने, अनि जहाँ जे मन लाग्यो त्यही गर्नुपर्ने, जुन बेलामा जे गर्न चाहिँ मन लाग्यो त्यही गर्न थाल्यो भने यो देश कसरी चल्छ? त्यसकारण कुबाटो कोही पनि हिँड्नु हुँदैन, म पनि कुबाटो हिँड्दिनँ, कसैलाई पनि कुबाटो हिँडाउँदिनँ।
त्यसमा स्थानीय तहको कुरा गर्दै गाउँपालिकामा कर तिरेको मान्छेले प्रदेश सरकारलाई तिर्नुपर्छ? ठ्याक्कै मलाई भनिदिनुहोस् त।
एउटै कर गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकारमा
नगरपालिकाको कुरा गरौँ। नगरपालिकाले आजको दिनमा कर उठान गरिरहेको छ, तपाईँलाई थाहा छ। काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा कर उठाएको छ, एउटै ठाउँमा तिर्नु पर्दैन।
एउटै तीन ठाउँमा तिर्नु पर्दैन, एउटै तीन ठाउँमा तिर्नु पर्दैन।
उसो सङ्घीय सरकारलाई कर तिर्यो भने काठमाडौँ महानगरपालिकालाई कर तिर्नु परेन।
जुन विषयवस्तुमा सङ्घीय सरकारलाई तिरिसकेको फेरि दोहोऱ्याएर प्रदेशमा र फेरि तेह्र्याएर स्थानीय तहमा कर तिर्नु पर्दैन,
मन्जु, तपाईँलाई थाहा छ प्रधानमन्त्री सफल हुनको लागि मन्त्रीहरूको पर्फर्मेन्स एकदम राम्रो हुनुपर्छ,
कुनै दुई मत छैन।
तर हाम्रो देशमा भएन नि मन्जु।
अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा जुन सरकार छ, बहुमतको झनै 2/3 सरकार छ, यो सरकारको मूल्याङ्कन गर्ने प्रतिपक्षले मूल्याङ्कन त नीति कार्यक्रममा गरिसके, हात उठाइसके, मेरो कुनै पनि असहमति छैन भनेर। अनि दिनै
तर मन्त्रीहरूले काम गरेन नि त, मन्त्रीहरूले प्रभावकारी रूपमा काम गरेनन् मन्त्रीज्यू।
पछि
केपी शर्मा ओली काम गर्नुहुन्छ, तर क्याबिनेटका कुनै पनि मन्त्रीको प्रभावकारिता देखिएन। एक्सन ओरिएन्टेड मन्त्री खोइ आज हाम्रो देशमा?
यसको मूल्याङ्कन प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूले जायज नाजायज सबै हेर्नुहुन्छ र हरेक दिन सामान्य प्रधानमन्त्रीज्यूको भ्रष्टाचार शून्य सहनशीलताको साथ म र मेरो टिमलाई अगाडि बढाउँछु। कहीँ कुनै ठाउँ गलत भयो भने दण्ड गर्न पछि पर्ने छैन। यो सङ्कल्प हो। यो सङ्कल्पका साथ हामी उहाँको नेतृत्वमा अगाडि देशलाई बढाउँदै बढ्दैछौँ।
तर अस्तव्यस्त छ जताततै। तपाईँलाई थाहा छ, सडक बन्न सकेको छैन, पिच हुन सकेको छैन, खाल्टाखुल्टी छ, अनियमितता छ, सिन्डिकेट छ तरकारीमा, फलफुलमा, यातायातमा,
सिन्डिकेटहरू तोड्दैछौँ।
तर परिणाम पाएका छैनन् जनताले। मन्जु, बोलेर भएन, खोइ सिन्डिकेट तोडिएको?
अर्को कुरा म भन्छु ऋषिजी।